नमस्कार। र यति बेला चाहिँ संसारभर कोरोना भाइरसले चाहिँ एकदमै सताइरहेको छ, एकदमै महामारीको रूपमा चाहिँ लिएको छ यो कोरोना भाइरसलाई र जताततै लकडाउन रहेको छ। म यति बेला काठमाडौँको कोटेश्वरमा रहेको छु र आजको यो विशेष रिपोर्ट चाहिँ सिलिचुङ टिभी मेरो सहकार्यमा चाहिँ तपाईँहरूमाझ ल्याएर आएकी छु। र यो लकडाउनको अवस्थामा धेरै धेरै विश्वभर नै लकडाउनमा रहेको छ र धेरै ठाउँमा नेपालीहरू एकदमै बिजोग पनि भइरहेको हामी सामाजिक सञ्जालमा चाहिँ देख्न पाइरहेका छौँ। र कतिपय व्यक्तिहरूले मलाई पर्सनल म्यासेज पनि गर्नुभएको छ कि उहाँहरूको ठाउँमा अझै पनि ड्युटी गरिराख्नु भएको छ र उहाँहरू चाहिँ एउटा ग्रुपमा अथवा एउटा रुममा चाहिँ 40-50 जना बस्न बाध्य रहेका छन्। र कतिपय ठाउँमा हामी महिलाहरूको भिडियो पनि हामीले देखिरहेका थियौँ र उहाँहरू चाहिँ एकदमै बिजोग भइराख्नु भएको छ, उहाँहरू ड्युटी पनि जान पाइराख्नु भएको छैन र उहाँहरूलाई चाहिँ एउटा खानु बस्नुको पनि राम्रो व्यवस्था छैन। एउटा ग्रुपमा चाहिँ 50-60 जना चाहिँ बस्न बाध्य रहेका छन् र उहाँहरूको त्यो दर्दनाक अवस्था पनि हामी देखिरहेका छौँ। र यति बेला चाहिँ हामी यो नेपालमा चाहिँ लकडाउन रहेको छ, तर पनि अहिले 5:15 गएको छ हाम्रो आज। र यो अवस्थामा यहाँहरूले पनि देखिरहनु भएको छ यति ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरूको आवत जावत रहेको छ र पसलहरू पनि अलिअलि खोलिएको छ र त्यस्तै सवारी साधन कुदाउने मान्छेको पनि कमी देखिँदैन। र आज म यो विषयमा कुराकानी गर्छु, यो लकडाउनको अवस्थामा उहाँहरू कताबाट कता जाँदै हुनुहुन्छ, के कामले जाँदै हुनुहुन्छ र अहिले भने चाहिँ केही बाटामा भेटिएका पैदल यात्रीहरूलाई चाहिँ म उहाँहरू कहाँबाट आउँदै हुनुहुन्छ त्यो विषयमा सोध्न चाहन्छु।
बुवा नमस्कार, हामी सामाजिक दूरीमै छौँ है।
नमस्ते। हजुर, सामाजिक दूरीमा छौँ।
हजुर, यहाँलाई स्वागत छ। अहिले हामी थोरै एउटा रिपोर्टिङको क्रममा छौँ होइन। तपाईँ कहाँ हुनुहुन्छ, कता तपाईँ के गर्नुहुन्छ?
हजुर, म यो कोटेश्वर 2 नम्बरमा छु। मेरो पसल छ, तरकारी र मासुको पसल छ।
हजुर हजुर,
हाम्रो चाहिँ बिहान बेलुका लकडाउन छ। यहीँ नजिकै एउटा भाटभटेनी छ, त्यो भाटभटेनीमा हेर्नुहोस् मान्छे कति छन्, गाडीमा बाहिर कति छन्, यताबाट यता मान्छे यता हेर्नुहोस्, यताबाट कति आइरहेछन्, यो बाटोबाट कति आइरहेछन्।
हो,
यहाँ लकडाउन भित्री पनि लकडाउनै छ। यो भाटभटेनीले गर्दा हामीलाई समस्या हो, लकडाउन छैन यहाँ।
भने पछाडि तपाईँलाई त एकदम फ्रिडम रहेछ नि त, आफ्नो व्यवसाय त गरिराख्नु भएको रहेछ नि त।
होइन, हाम्रो बन्द छ, हेर्नुहोस् गएर होइन, यो लाइनमा जानु सब पसलहरू सब बन्द छन्, सिर्फ यही भाटभटेनी मात्रै खुला छ।
ए हजुर हजुर हजुर। अहिले चाहिँ के को लागि निस्किनु भयो तपाईँ?
अहिले म चाहिँ यहाँ त देखेर म बोल्न मन लागेर निस्केको।
ओहो, यो अहिले तपाईँले जुन फ्रिडम तरिकाले भनिराख्नु भएको छ, यसरी हिँडिरहेछ, खुलायाम हिँडिरहेछ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो लकडाउन चाहिँ पालना गर्नुपर्छ। जसरी यो रोड खाली छ त्यसै गरी चाहिँ हामी खाली भएर बस्नु पाउँछ, तर यो भाटभटेनी चाहिँ खुला हुनु हुँदैन। भाटभटेनीबाट कति कति सङ्क्रमित मान्छेहरू चाहिँ भाटभटेनीबाट ओहोरदोहर गरिराखेको छ। हाम्रो यसको नजिकमा पसल छ, हाम्रो बन्द भएछ, पुलिसले हामीलाई रोकिरहेका छन्। र यो लकडाउनलाई चाहिँ भाटभटेनीले बन्द गर्नुपर्छ।
भन्नाले यो कोटेश्वरमा चाहिँ भाटभटेनी विशेषले गर्दाखेरि चाहिँ यहाँ मान्छेहरूको आवजावत विशेष भइरहेको
हजुर, यहाँ भाटभटेनीले गर्दा भन्नुहुन्छ यो चारैतर्फबाट आउने क्रम बढी छ र यहाँ यो कोरोनाको सङ्क्रमण बढी जोखिम छ।
छ। हजुरलाई धेरै धेरै धन्यवाद विचारको लागि।
हस्, धन्यवाद।
दिदी नमस्ते, कहाँबाट आउँदै हुनुहुन्छ?
नमस्कार। म चाहिँ यहाँ मेरो अफिसबाट आएको।
हजुर, अहिले भने पछाडि के खुल्ला नै छ बाटो?
बाटो चाहिँ खुल्ला छैन, विशेष मेरो यहाँ रुम नजिकै आफ्नो अफिस परेको कारणले गर्दाखेरि होइन।
हजुर
यसो अफिसमा के छ, अब भाटभटेनी त खुल्ला भइरहेको छ, अनि यसो मेरो अफिस पनि खुल्ला गर्दाखेरि के हुन्छ र भनेर चाहिँ म आएको होइन।
हजुर हजुर। भने पछाडि त्यही त यहाँनिर एकदमै खुल्ला देखिन्छ होइन। जस्तै यहाँनिर कोटेश्वरमा मात्रै हो कि अथवा अरू ठाउँतिर पनि छ होइन? यसो हेर्दाखेरि यति धेरै गाडीहरूको चहल पहल छ अनि हिँड्ने प्लस सवारी साधनहरू यति धेरै खुल्ला रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने अब मेरो यो रुम नजिकै यो भाटभटेनी पनि छ। अब भाटभटेनी चाहिँ यहाँभन्दा एक महिना अगाडिदेखि नै खुल्ला भइरहेको छ होइन। अब यो चाहिँ सरकारको अब निजी होइन भनेर पनि अब कतिपय पर्सनहरूले भन्छ, अब मन्त्रीहरूको लगानीहरू छ यहाँ भनेर भन्छ होइन। यस्तोहरू चाहिँ खुल्ने, अब हामी पनि एउटा व्यावसायिक हो होइन। हामी पनि अब हाम्रो घर अब धेरै टाढा छ, अब हामी इलामबाट यहाँ आएर होइन एउटा केही पेसा अँगालेर हामी बसिरहेका छौँ। अब चैतको 11 गतेदेखि होइन अब अहिलेसम्म भइरहेको छ। अब लकडाउन केही खुकुलो भए पश्चात अब कोरोनाहरू पनि फैलिरहेको छ होइन। यो वास्तविक कारण के हो होइन? अब झन् मान्छेहरूलाई झन् साह्रो अब त्रास भइरहेको छ। यो अवस्थामा चाहिँ झन् मान्छेहरूको चलबलहरू भइरहेको छ होइन। अब बाहिर जानु हुँदैन, भित्रै बस, सेफ भएर बस भनिरहेको छ होइन। तर यो कुराहरूलाई मान्छेले मानिरहेको छैन। यो चाहिँ मलाई लाग्छ कि होइन मान्छेले एउटा बहाना मात्रै बनाइरहेको छ होइन, एउटा बहानाबाजी, एउटा सानो न्युले गर्दाखेरि अब यहाँभन्दा अगाडि अब धेरै पुलिसहरूबाट कुटपिटहरू पनि भयो होइन। त्यो कारणले गर्दाखेरि अहिले सरकार को तर्फबाट पनि खुल्लम खुल्ला छोडिदिएको होला। अनि यो भएर अब आफ्नो निजी, मेरो पनि आफ्नै निजी गाडी छ होइन। अब मैले चाहिँ जे होस् एउटा आफ्नो मर्यादित ढङ्गले आफू अनुशासितमा रहेर होइन घरमै बसेर म आफ्नो साधन पनि चलाउँदिनँ होइन। 2 महिना भइसक्यो होइन, यतिन्जेलसम्म आफ्नो साधनहरू चलाएको छुइनँ। तर यहाँ म्याक्सिमम् मान्छेहरू आफ्नो साधनहरू लिएर आफ्नो हरेक पर्सनली आफ्नो होइन आफन्त मान्छेहरूलाई भेटिरहेको हुन्छ। यो वास्तविक होइन कारण चाहिँ के हो? यो या त होइन सरकारले यो कडाभन्दा कडा कारवाही गर्नु नसकेर हो, या त होइन अब उहाँहरूले नसकेर यसरी छोडिदिएको। मलाई चाहिँ यो चाहिँ वास्तविक थाहा भएन।
भन्नाले चाहिँ यो प्रशासनिक क्षेत्रबाट पनि अलिकति खस्किएको हो, यो चाहिँ जनताबाट नै प्रभावित भएको हो भन्न चाहनुहुन्छ होइन?
खस्केको हो। हजुर हजुर।
अरू केही कुरा हुन्छ नि मनमा लागेको कुरा अथवा चाहिँ यो राहतको कुराहरू जुन चलिरहेको छ, तपाईँको टोलतिर के कस्तो छ?
मेरो टोलमा चाहिँ अब राहतको कुरा एकचोटि चल्यो। अब विशेष राहतको कुरामा चाहिँ के भन्दाखेरि राहत दिँदैछ अरे, बाँड्दैछ अरे वडा कार्यालयबाट भनेर यो कुराहरू सुन्नमा आयो। अनि त्यस पश्चात हामी गएर बुझ्यौँ। गएर बुझ्दाखेरि चाहिँ के भन्यो भने अब यहाँ चाहिँ जो होइन जो आफन्त होइन जो यहाँको ठुला बडा उनीहरूको मात्रै होइन कुरा चल्ने, हामी जस्तो मान्छे हामी कोठामा भाडामा बस्ने मान्छेहरूलाई चाहिँ नहेर्ने होइन। अब यहाँ कतिपय मान्छेहरू सुसाइड भएर मरिरहेका छन् होइन, त्यो कुराहरू देखेको छैन। कतिपय घरमा चामल छैन, अब कोठा हेर्ने होइन, एउटा मान्छेको घरमा एउटा दराज र एउटा पलङ छ भने त्यो मान्छेलाई राहतै नदिने होइन यस्तो।
हट्टाकट्टा छ भने नदिने
अनि अब हामीले कुरा गर्दा चाहिँ हट्टकट्ट हामी जस्तो मोटो खाइलाग्दो अलिकति सुन लगाएको मान्छेलाई चाहिँ होइन राहत नदिने
भने पछाडि तपाईँ पनि जानुभएको छ लिनको लागि होइन?
यस्तो पनि भनेर। अनि म वडा कार्यालयसम्म पनि पुगेँ। म पेप्सी खोलाको वडा कार्यालयमा गएर सोद्धा पनि होइन यो चाहिँ तपाईँको टोलमै गएर त्यहाँ भएका मान्छेलाई नै सोध्ने भन्ने कुरा आयो। अनि त्यसमा अब यहाँ
तपाईँ कहिले फर्किनु परेको छ राहत लिन जाँदा?
राहत लिन जाँदा म फर्केको छु।
हजुर, के भनेर फर्काउनु भयो उहाँहरूले?
अब हामी व्यक्तिगत तरिकाले अब दिउँ भने दिउँ, सरकारबाट चाहिँ होइन अब हामी डाइरेक्टली रूपमा यहाँ आएको छैन, हामी दिन सक्दैनौँ भन्ने कुरा गरेँ।
जस्तो अहिले त धेरै हामी भिडियोमा पनि देखिरहेको छौँ होइन, खाना नपाएर कतिपय मान्छेहरू सुसाइड भएको अनि मरेको कुराहरू छ होइन, खानै नपाएर चाहिँ बेहोस भएको मैले भिडियो पनि देखिरहेको थिएँ होइन।
हजुर हजुर।
अब यो चाहिँ के त हाम्रो यो सरकारले कतिको सरकार दायित्व लिनुपर्छ जस्तो लाग्छ?
सरकारले अब यो दायित्व लिनुपर्ने हो, तर वास्तवमा लिएको छैन। किनभने अब करोडौँ होइन पैसाहरू आएको छ होइन। अब समाचारमा सुनिन्छ यहाँ फल्ना देशले यति सहयोग गर होइन भनेर हामीले सुन्नमा आइरहेको छ, तर त्यो पैसा चाहिँ कहाँ होइन सरकारले डिस्ट्रिब्युटेड गरिरहेको छ त्यो कुरा चाहिँ समाचारमा दिएको छैन। हामी बार बार होइन नेपाल रेडियो नेपालदेखि लिएर कान्तिपुरदेखि विभिन्न न्युजहरू हामी सुन्छौँ होइन, युट्युबदेखि लिएर हरेक हेर्छौँ, यो कुराहरू छैन। अनि यसमा चाहिँ अब अनि सरकारले अब जो कोठामा बस्ने जो भाडामा बस्ने होइन यसको चाहिँ अब घरधुरी होइन मा चाहिँ अब उनीहरू हिँडेर त्यहाँको स्वयंसेविकाहरू खटाएर होइन गर्नुपर्ने हो, यो गरेको छैन। एउटा कोठामा एउटा मान्छे मरिरहेको छ, अर्को मान्छे मौज गरिरहेको छ, अर्को मान्छेले खाना पाइरहेको छैन, यो कुराहरू हेर्दैनन्, थाहै हुँदैन।
एउटा कोठाको समस्या अर्को कोठालाई थाहा नै भएको हुँदैन।
अनि यो चाहिँ अब बजार त बजार हो, तर बजारमा पनि अहिलेको यो समय भनेको त एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई चिन्ने, एकले अर्कालाई होइन सहयोग गर्ने दिन आएको हो नि त। तर यो चिन्नेको छैन। जोसँग पैसा छ उसले मौज गरिरहेछ, जोसँग पैसा छैन ऊ मरिरहेको छ क्या।
हस्, यहाँलाई आफ्नो व्यक्तिगत भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ विशेष के भन्न चाहनुहुन्छ सरकारलाई?
म चाहिँ अब सरकारलाई विशेष गरेर अब यो जति पनि जे भनेको छ त्यो कुराहरू चाहिँ सम्पूर्णले लागू गरिदिनुहोस् होइन, घरमै सेफ भएर बसिदिनुहोस्, आफूले आफैलाई पहिला चिन्नुहोस् होइन, अनि अरूले गर्ने एउटा होइन एउटा सद्भाव होइन, एउटा दृढता भित्रबाट तपाईँको मनदेखि नै होइन अरूलाई माया मोह स्नेह होइन सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नु भएन भने पनि तपाईँले होइन तपाईँको दिल खोलेर होइन एउटा माया मोह मिठो बोली गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई यो दुई शब्दको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद हजुरलाई पनि।
दाइ नमस्ते।
नमस्ते,
ओहो, तपाईँको त
म चाहिँ त्यो एउटा मृगौला पीडित हो।
हजुर,
म अहिले 14, मेरो रामबहादुर माझी, मेरो रामेछाप मन्थली घर हो।
तपाईँको नाम? हजुर,
म यहाँ भाडा गरेर बस्छु।
हजुर, तपाईँको त एकदमै यो
अहिले 3 महिना भयो। म चाहिँ डायलिसिस गरिरहेको छु हप्ताको 3 पटक।
हजुर, my God, तपाईँको त हात पनि भाँचिएको हो?
Bhaktapur मानव। हजुर, पहिले सानोमा भच्किएको थियो।
हात पनि भाँचिएको प्लस यो के हो, के को यो फोका फोका यत्रो धेरै?
यो चाहिँ डायलिसिस गर्नुपर्छ मेरो हप्ताको 3 पटक। यहाँबाट म चाहिँ किडनी फेल भएर चाहिँ बसेको, हप्ता दुइटै फेल भएको 14 वर्ष भयो।
हजुर। हजुर, कति एउटै फेल कि या दुइटै? कति महिना भयो? 14 वर्ष?
हजुर, अहिले 4.5 वर्ष भयो डायलिसिस गरिरहेको छु।
ओ my God, 14 वर्ष। हजुर।
त्यो डायलिसिसको भरमा बाँचेको छु, पैसा कौडी छैनन्। अस्ति इन्द्रेणीले मलाई 20,000 सहयोग दिएको थियो, त्यो पनि सिद्धियो।
ए हजुर हजुर
अहिले चाहिँ अब कोठा भाडा नि तिर्न सकेको छैन।
हजुर। तपाईँलाई बोल्न नि एकदम अप्ठ्यारो भइरहेछ नि है दाइ?
बुढी पनि। हजुर, मलाई गाह्रो हुन्छ।
कतिजना बस्नुहुन्छ यहाँ?
म 5जना छु, 5जना, 3टा बच्चा छ, बुढाबुढी।
हजुर, 5जना। तपाईँहरू को को हुनुहुन्छ?
मेरो बुढी पनि मुटुको रोगी छ, 14-18 वर्ष भयो बुढीको चाहिँ।
ए
अब त्यो पनि
ओहो, भने पछाडि यहाँनिर कसरी बसिराख्नु भएको थियो, के काम गरिराख्नु भएको थियो?
यताउता गरेर चाहिँ यहाँ वडातिर काम गर्थेँ, यता समितितिर यसो अलिअलि सहयोग गरेको थिएँ, त्यही भएर चाहिँ बाँचिरहेको थिएँ।
हजुर हजुर।
अब त्यो यत्रो दिन लकडाउन।
भने पछाडि अनि भाउजूले के गर्नुहुन्छ काम?
अहिले भाउजूले केही पनि गर्दैन, घरमा काम गर्थ्यो। यतातिर चाहिँ नि पुस्तकारीहरू बेच्थ्यो, अहिले त्यो पनि बन्द छ।
हजुर।
अहिले चाहिँ एकदम लास्टै भइरहेछ।
ओहो, भने पछाडि त अहिले यहाँ नजिकै हो तपाईँको रुम?
हजुर, यहाँभित्रपट्टि पर्छ, कृष्ण गल्ली भन्ने ठाउँमा लक्ष्मीनारायण मन्दिरको।
हजुर। अनि अहिले तपाईँले दबाई लिइराख्नु भएको छ? दबाई मतलब डायलिसिस गरिराख्नु भएको छ?
दबाई मेरो हप्तामा 3चोटि डायलिसिस गर्छु। महिनाको 14,000 खर्च लाग्छ, त्यो जुटाउनै नसक्ने स्थिति परिरहेछ।
अनि जस्तो यो राहतको कुराहरू चलिरहेछ होइन, तपाईँले पाउनुभयो?
राहत अलिअलि पाएँ।
ए पाउनुभयो।
वडाबाट एक ठाउँबाट तल्लो तल्लो समितिबाट चाहिँ नि एकचोटि दिएको थियो 15 किलो, त्यहाँबाट त दिएको छैन।
ए हजुर।
यहाँ माथिल्लो समितिबाट पनि अलिअलि दिए, त्यति दिएको, त्यहाँबाट पाएको छैन।
तपाईँलाई के भन्न चाहनुहुन्छ, यदि कोही त्यस्ता तपाईँलाई सहयोगी गर्ने पाउनुभयो भनेदेखि के भन्न चाहनुहुन्छ?
यदि कोही हजुर, उहाँहरूलाई धन्यवाद, मलाई सहयोग गरिदिनुहुन्छ, गर्नुभएको छ।
अहिलेसम्म सहयोग गर्नुभएको छ कि छैन, मतलब त्यो इन्द्रेणी कार्यक्रम बाहेक?
इन्द्रेणीले 20,000 अस्ति एक महिना भयो दिनुभयो।
हजुर।
यो समिति टोल सुधारले पनि मलाई अलिअलि पहिलादेखि सहयोग गरिरहनु भएको हो। अहिले चाहिँ अब कतैबाट उठान चिज छैन, कामदाम पनि छैन, त्यत्तिकै बसिरहेको छु।
त दर्शक मित्रहरू, तपाईँहरूले पनि सुनि नै हाल्नुभयो उहाँको। मैले चाहिँ आज विशेष अर्कै कुरा गर्छु भनेर चाहिँ आएको थिएँ, तर यस्तो अवस्थामा यति धेरै हुन्छ नि मानिसहरू यति धेरै चाहिँ बिजोग भएर बसिराख्नु भएको छ, जो आज खानको लागि, अहिले खानको लागि अहिले काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यति बेला एकदमै गाह्रो भइरहेको छ। र यो कुरालाई सरकारले पनि ध्यानमा राख्नुहोला, मेरो तर्फबाट पनि यही रहेको छ। र दाइसँग म उहाँको सायद कन्ट्याक्ट नम्बर पनि म माग्नेछु, यदि तपाईँहरू पनि चाहनुहुन्छ, यदि उहाँलाई केही आफ्नो तर्फबाट थोर बहुत सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। दाइ नमस्ते, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म यहीँ कोटेश्वर हिरा खड्का।
तपाईँको नाम? के को लागि निस्किनु भएको?
ए म अब के गर्ने, यो अब 2 महिना भइसक्यो लकडाउन, 2 महिनाभन्दा बढी भइसक्यो लकडाउन भएको। कति अब कोठामा मात्र बस्नु, अब यो रोग लाग्ला भन्ने डर भइसक्यो, अर्को रोग चाहिँ।
हो, एकदम कोठामा बस्दा बस्दै त्यो अर्को रोग डिप्रेसन होइन?
हजुर, अनि डिप्रेसन, अब धेरै रोगहरू छ नि, त्यस्तो होला भने टेन्सन भइसक्यो अब।
बाहिर कतिको अनि सेफली हिँड्नुहुन्छ? मतलब सामाजिक दूरी कायम राख्नु पर्यो होइन, मास्क त लाउनु भएकै छ, अरू के के कुरालाई ध्यान दिइराख्नु भएको छ?
हजुर हजुर। अब अरू कुरो भनेको अब बाहिर निस्किँदाखेरि अब सेनिटाइजरको प्रयोग गर्ने, त्यसपछि अब बाहिर डुलिसकेपछि अब कोठामा गइसकेपछि अब साबुन पानीले 20 मिनटसम्म मिची मिची हात धुने, अब त्यही त हो नि।
तपाईँ बाहिर निस्किरहनु हुँदो रहेछ, कतिको चहल पहल? आज त धेरै चहल पहल देखिरहेको छु, तपाईँ कतिको चहल पहल देख्नुहुन्छ आफ्नो टोल र यता यो पनि टोलै भनौँ, आफ्नै टोल भनौँ होइन, कतिको चहल पहल देख्नुहुन्छ बाहिर?
हजुर। अब चहल पहल भनेको त तपाईँको यस्तै हो। अब यो त अब अहिले जस्ट तपाईँको एक हप्ता भयो होइन, एक हप्ताभन्दा यो अहिले एक हप्ताको बिचमा चाहिँ अलिकति चहल पहल बढेको जस्तो लागिरहेछ।
तर यही एक हप्ताको भित्रमा नै धेरै भाइरसले त सताइरहेछ नि त नेपालमा।
अब तपाईँको सताउनु त अब सताएको छ। अब यो तपाईँको के छ भने मेन कुरो अब इन्डियाबाट मान्छेहरू आएर तपाईँको विशेष गरी हाम्रो अब तराई भेगमा चाहिँ अब बढी भइरहेछ होइन। अब तपाईँको नाका खुल्ला नाकाहरू भएको कारणले गर्दाखेरि भइरहेछ।
र तपाईँको टोलतिर होइन राहत कतिको पाउनुभयो, के छ कस्तो छ?
हजुर, हाम्रो टोलतिर राहत भन्ने कुरो खोइ मलाई त थाहा भएन, हेर्नुहोस्।
तपाईँले पाउनु भएको छैन?
मैले पाएको छैन।
कतिजनाको परिवार बस्नुहुन्छ, तपाईँको अवस्था के कस्तो छ थोरै बताइदिनु न।
अब मेरो अवस्था भनेको कुरो म त अहिलेको डेटमा त मेरो परिवार त म अहिले त यहाँ एक्लै छु होइन।
हजुर।
अब यो तपाईँको राहतको कुरो गर्नु पर्दाखेरि चाहिँ कस्तो भने अब ए कोठामा गएर हेर्ने रे, हेर्नुहोस् अब कोठामा तपाईँको गएर हेर्ने, अब कोठामा अर्का कोठामा के छ कसो छ गएर हेर्ने, अनि हेरेर अनुसार अनि त्यसपछि राहत दिने रे, त्यस्तो अब कुरो भएको थियो।
ए त्यस्तो त अब हामीले सुन चाँदी नै लगाउँला, तर सुन चाँदीले त खान दिँदैन नि त, त्यो हुन्छ नि कोठाको त्यो डेकोरेसनले त खान दिँदैन नि त यति बेला होइन। सरकारलाई के भन्न चाहनुहुन्छ विशेष तपाईँको तर्फबाट?
म चाहिँ सरकारलाई के भन्न चाहन्छु भने मेरो तर्फबाट, किनभने अब चाहे मान्छेले जस्तो सुकै काम गरोस् होइन, राहत भन्ने कुरो सबैलाई दिनुपर्छ हेर्नुहोस्। किनभने मान्छे कुनै अब ठुलो सानो, किनभने अहिले अब लकडाउन छ, सबैको काम बन्द छ। अब काम भएको मान्छेले अब तपाईँको काम गरेर पैसा कमाएर अब खानेकुरो हुन्छ। मेरो म त सरकारलाई के भन्छु भने कोही व्यक्ति पनि भोकै बस्नु नपरोस्, यही हो मेरो अनुरोध चाहिँ सरकारलाई।
र यो यता हुन्छ नि चहल पहल धेरै बढिरहेछ नि, उहाँहरूले चाहिँ के आफ्नो हुन्छ नि सुरक्षाको लागि अथवा चाहिँ सुरक्षा लिएर नै बाहिर निस्किनु भएको छ कि या त चाहिँ उहाँहरूले आफ्नो सुरक्षा गर्नुपर्छ भन्नुहुन्छ कि या त चाहिँ यो नियमलाई पालना नगरेको भन्नुहुन्छ कि लकडाउनको नियमलाई, या त चाहिँ प्रशासनिकले चाहिँ ध्यान नपुर्याइरहेको हो कि के भन्न चाहनुहुन्छ?
यस्तो छ तपाईँको सुरक्षा भन्दा पनि अहिले अब मान्छेमा तपाईँको के छ भने अब तपाईँको अब कति बस्ने कोठामा, तपाईँको अब कोठामा बस्दा बस्दा पनि तपाईँको मान्छेलाई त अब के हुन्छ भने अब काम छैन, कति कोठामा बस्ने मान्छेलाई अब फ्रेस हावा चाहिन्छ होइन मान्छेलाई। किनभने अब तपाईँको यो लकडाउन पनि एउटा कुरो कस्तो हुन्छ भने तपाईँको त्यही कारणले गर्दा पनि मान्छे त निस्केको, अब बढी बस्यो भने त मान्छेलाई डिप्रेसन हुन्छ, अनेकौँ रोगहरू लाग्ने कुरोमा चाहिँ विशेष ऊ भएर मान्छेहरूलाई त अब निस्किन मन लागिहाल्छ। अब कति कोठा मात्र घुम्छ नि तपाईँको, अब बाहिर निस्क्यो भने त फ्रेस हावा खान मिल्छ। अब सामाजिक दूरी कायम गरेर चाहिँ मान्छे निस्किनु पर्यो, मेरो भनाइ त त्यही नै हो।
ए हजुर हजुर, हस्, यहाँलाई जानकारीको लागि आफ्नो भ्युवर्सको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्ते, तपाईँको नाम,
नमस्ते, मेरो कृष्ण प्रधान हो।
कहाँ बस्नुहुन्छ?
म यहीँ अलिकति अगाडि नरेफाटमा।
तपाईँहरूकोतिर के कस्तो छ राहतको अवस्था?
हाम्रोतिर राहतको अवस्था यो मोनोपोली जस्तो लाग्छ मलाई चाहिँ, कि किनकि उनीहरूको राजनीतिमा घुस्ने, भोट दिने, उनीहरूले चिने जानेकोलाई चाहिँ दियो बोलाएर पनि, नभएदेखि अरूलाई चाहिँ नाम टिप्नु जाँदैन। उनीहरू उनीहरू झगडा गर्यो, तिनीहरू तिनीहरू नराम्रो शब्दहरू बोलेर झगडा गर्यो र मोटो मान्छेलाई नदिने भन्ने खालको कुरा गर्यो।
ए भने पछाडि तपाईँ पनि पर्नुभयो, तपाईँ फर्किनु भएको छ?
त्यहाँ सोधेँ, त्यसपछि त्यो उनीहरू झगडा गरेर अनि नाम नटिप्ने भएपछि म फर्केर आएँ। त्यसपछि कोठा हेरेर दिने भन्यो, ल कोठा हेरेर छ भने ठिकै छ भने, त्यो पनि भएन। त्यसपछि 2-3 पटकको दिइसक्यो। अनि हाम्रोतिर चाहिँ कसैले कसैलाई भनेन, जाँदा पनि उनीहरू उनीहरू रिसारिस गरेर अपशब्द बोल्यो। अनि त्यसपछि म एकचोटि पेप्सीकोला नगरपालिकामै गएँ। त्यहाँ बुझ्दाखेरि तिनीहरूले हामी व्यक्तिगत दिन्नौँ, त्यहीँको वडा कार्यालय सदस्यहरूले दिन्छ, घरबेटीलाई लिएर जानु भनेर भन्यो। अनि घरबेटीलाई भन्दा पनि अब त्यति वास्ता नगर्ने जस्तो लाग्यो। अनि त्यो भनिनँ। जे होस् यो राहत चाहिँ उनीहरूको मोनोपोली जस्तो लाग्यो, पाउने पाइरहेछ, नपाउने पाउँदैन, यदि पाउनेलाई नै भोट दिएको हो भन्ने खालको कुरा गर्यो। तिनीहरूलाई भोट नदिए राहत चाहिँ अब यो 2.5 महिना जस्तो लगभग हुन लागिसक्यो लकडाउन भएको। न हाम्रो काम छ, न हामीलाई कहीँबाट आउँछ, एकजना छु, न राहतको व्यवस्था एकदमै गाह्रो भइसक्यो। त्यसपछि कोठामा गुम्सिँदा गुम्सिँदा दिक्क भएर म अलिकति हावा खाएर पनि सन्तुष्ट भनेर चाहिँ निस्केको हो बाहिर।
यहाँ वरिपरि हुन्छ नि तपाईँले यसै देखिरहँदाखेरि यो आवतजावत आज त मैले एकदमै धेरै नै देखिरहेको छु होइन, तपाईँ निस्किराख्नुहुन्छ होला होइन, कतिको आवतजावत देख्नुहुन्छ यहाँनिर?
म धेरै त निस्किँदिनँ है, त्यही तरकारी किन्नु अनि अलिअलि मात्र निस्किन्छु। तर मान्छेहरू छ, भिडभाड, अनि यसो पसलहरू पनि धेरै जसो खुल्लै छ। तर अब कामहरू पनि सानोतिनो काहीँ काहीँ चाहिँ गरिरहेछ। अब हाम्रो चाहिँ काम पनि बन्द गरिएछ छैन, अनि अब केही छैन, मान्छे हिँडिरहेकै छ।
हस् दिदी, तपाईँलाई आफ्नो भ्युवर्सको लागि धेरै धेरै धन्यवाद।
ए हस् त, हस्, धन्यवाद है।
नमस्कार दाइ, हजुरको नाम?
नमस्कार, मेरो चाहिँ मिलन खालिङ।
हजुर, हजुर चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ?
म चाहिँ अहिले यो कोटेश्वरमा आएको थिएँ। अब केही दुखी पीडितहरूले फोन गर्नुभएको थियो र केही सहयोगहरू चाहिँ हस्तान्तरण गरेर चाहिँ म यहाँ आएको छु अहिले।
हजुर, हुन्छ नि अहिलेको यो अवस्था, तपाईँ यो अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो यहाँ कोटेश्वरमा आइसके पछाडि चाहिँ तपाईँ धेरै ठाउँमा जानुभएको छ होला, यो कोटेश्वर एरियामा मात्रै यति धेरै जमात देख्नुभएको हो कि अरू ठाउँमा पनि यस्तै छ?
अब तपाईँको कोटेश्वरमा मात्रै नभएर चाहिँ अब विभिन्न ठाउँमा एक दुई ठाउँमा मैले घुमेको छु यो लकडाउन भएदेखि नै। तर
के भन्नुहुन्छ? जस्तो यति बेला त हामी यो सञ्चारकर्मीदेखि लिएर होइन, जुन यो बाहिर काम गर्न बाध्य हुनुहुन्छ होइन, उहाँहरूको लागि त एकदमै जोखिमपूर्ण छ नि त होइन, कोरोना भाइरसको जोखिमपूर्ण छ नि त, के भन्न चाहनुहुन्छ?
अब यो दर्शकवृन्द तपाईँहरूले अब हामीलाई तपाईँहरूले यो अवस्थामा देखिरहनु भएको छ, यो चाहिँ तपाईँ हाम्रो बाध्यताले हो, हाम्रो रहरले चाहिँ यो हिँडिरहेको छैनौँ र यो यस्तो तातो घाममा तपाईँहरूकै लागि हामी चाहिँ हिँडिरहेको छौँ र तपाईँहरूले हामीले सुसूचित गर्नका लागि र राम्रो समाचार सम्प्रेषण गर्नका लागि र केही पीडितहरू दुखीहरूको लागि तपाईँहरूको लागि भनेर मात्रै हामी पनि यहाँ निस्केका छौँ। र अहिले कोभिड-19 को अब विश्वभरि महामारी फैलिरहेको छ र यसको चाहिँ उपचार, यसको चाहिँ औषधि भन्ने अहिलेसम्म चाहिँ पत्तो लगाइसकेको छैन र तपाईँ हामीले औषधि भनेकै हामी चाहिँ घरमै बस्ने, सामाजिक दूरी कायम गर्ने र अब सरकारले जे जे भनेको छ त्यो नियमलाई चाहिँ उल्लङ्घन नगरिकन त्यो नियमलाई पालना गरी हामी चाहिँ बस्न सकियो भने र हामी चाहिँ कोरोनाबाट सङ्क्रमितबाट कोरोनाबाट चाहिँ बच्न सकिन्छ कि भन्ने चाहिँ मेरो धारणा छ।
जस्तो तपाईँले चाहिँ सहयोग गरिराख्दाखेरि यताउता हिँडिराख्दाखेरि कतिको घर परिवारमा चाहिँ विपन्न परिवारहरू छ होला, कस्तो कस्तो परिवारहरू भेट्नुभयो तपाईँले?
हजुर। अहिले त अब तपाईँको अब काठमाडौँमा बस्ने अब 2 वर्ष 2 महिना बितिसकेको छ, धेरै नै छ त्यस्ता परिवारहरू त। अब जब गर्ने व्यक्तिहरूदेखि लिएर स्टुडेन्टहरू भयो, घर भाडामा बस्नेहरू धेरै अहिले चाहिँ दुःख भइरहेको छ। अब भएको पैसाहरू अब सबै कुरा खानेकुराहरू चिजहरू सकिसकेको छ र अब राहतहरू दिने पनि अब लकडाउन भएको 15 देखि 20 दिनभित्र दिइसकेका थिए र अहिले चाहिँ अब त्यो काम पनि अब रोकिएका छ र अलिकति अब टाइट पनि भइरहेको छ र धेरै अहिले चाहिँ दुःख पीडामा रहेका म चाहिँ देखिरहेको छु अहिले चाहिँ।
जस्तो पत्रकारहरूलाई पनि राहत बाँड्ने भन्ने कुरा सुनिरहेको थिएँ, के कस्तो छ तपाईँहरूको अवस्था?
हजुर।
अथवा चाहिँ पत्रकारिता क्षेत्रमा जुन अरूको लागि हिँडिराख्नु भएको छ होइन, अरूको लागि गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कतिको सहयोग आउँदैछ, कुन क्षेत्रबाट आउँछ विशेष?
अब सहयोगहरू अब क्षेत्रहरूबाट त आउने कुरा चाहिँ छ होइन, अब एक दुई ठाउँबाट हामीलाई नै भनेको छ र त्यही अनुसार हामीले पनि नाम टिपाएका छौँ।
हजुर,
हामीलाई मात्रै अब हामी चाहिँ अब राहतै चाहिँदैन, राहतको आवश्यकै छैन भन्ने होइन।
होइन,
त्यही पनि मेरो एउटा धारणा चाहिँ म पहिल्यैदेखि पनि भनिर आएको छु कि अब नेपालीलाई सबैलाई चाहिँ अहिले चाहिँ राहत आवश्यक छैन। त्यही पनि व्यक्तिहरू होलान्, मलाई आवश्यक नहोला, अरूलाई नहोला, तैपनि कोही व्यक्तिहरूलाई छ। तर त्यो जो व्यक्तिलाई चाहिँ राहत चाहिएको छ त्यो व्यक्तिलाई चाहिँ चयन गरेर को व्यक्तिलाई चाहिँ दिँदा हुन्छ भनेर चाहिँ राहत दिने व्यक्तिहरूले पनि दिँदा हुन्छ र हाम्रो पत्रकारको विषयमा पनि दिने कुरा छ र कस्तो व्यक्तिलाई दिन्छ भनेर चाहिँ त्यो ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन, तर हामीलाई पनि दिने कुरा चाहिँ भएको छ।
हजुर, विशेष हामीलाई हेरिराख्नु हुने अनि सरकारमाझ तपाईँ के विशेष भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो माझमै अब हाम्रो घरभित्रै आइसकेको छ यो कोभिड-19 र तपाईँ हामी चाहिँ एकदमै सजग हुनुपर्छ। हामी चाहिँ जसरी सरकारले चाहिँ यो नियमहरू बनाएको छ त्यो नियमलाई हामीले पालना गर्नै पर्ने हुन्छ, किनभने नभए यो जो कोहीलाई पनि लाग्न सक्छ यो सरुवा रोग भएको कारणले र तपाईँ हामीले अब यो सजग अति नै अपनाउनै पर्ने हुन्छ र तपाईँ हामीले सजग अपनाउनै पर्ने हुन्छ, रुलहरू फलो गर्नै पर्ने छ र जति पनि यो तपाईँहरूले मिडियामा हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण दर्शकहरूले जस्तो नियम छ त्यो नियमलाई उल्लङ्घन नगरिदिनु होला र अनावश्यक भिडभाड नगरिदिनु होला, बाहिर धेरै नगइदिनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई आफ्नो सल्लाहको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई नि।
हस् हस् दर्शक मित्रहरू, आजको यो एउटा रिपोर्ट जस्तो मैले तयार गरेको थिएँ, यो रिपोर्ट आजको लागि यति नै भन्न चाहन्छु र तपाईँहरू पनि आफ्नो सेभ गर्नुहोला। कतिपय मित्रहरू घर जानु पाउनु भएको छैन होला, कतिपय मित्रहरू चाहिँ नेपाल आउन नपाएर चाहिँ छटपटाइराख्नु भएको छ होला र कति मित्रहरू चाहिँ नेपालमै बसेर चाहिँ बिजोग बसिराख्नु भएको छ होला। कतिपय मित्रहरू मैले अघि पनि सुरुवातमा भनिसकेको छु, विदेशमै बसेर पनि एउटा त्यो हुन्छ नि बिजोग तरिकाले बसिराख्नु भएको छ। उहाँहरूको लागि पनि सरकारले केही उहाँहरूको लागि चाहिँ सोचिदिनु होला। र उहाँहरूले चाहिँ भिडियो मार्फत पनि सार्वजनिक गर्नुभएको थियो, लाइभ मार्फत पनि सार्वजनिक गर्नुभएको थियो कि हामीलाई बस्ने खाने बस्ने केही पनि चाहिँदैन, बस हामीलाई चाहिँ नेपाल फर्काइदेऊ सरकार भनेर चाहिँ जुन उहाँहरूको आवाज मैले सुनिरहेको थिएँ, त्यो विषयमा पनि सरकारले केही ध्यान केन्द्रित गरोस् म यही भन्न चाहन्छु। र यो भिडभाड जुन देखेँ मैले आज, यो भिडभाडलाई पनि केही कन्ट्रोल गर्नुहोला। र विशेष आज म प्रशासनिकलाई पनि धेरै क्वेसन गर्ने सोच बनाएर आएको थिएँ, तर उहाँहरूको चाहिँ विशेष हामीले चाहिँ माथिको आदेश बिना चाहिँ बोल्न मिल्दैन भने पछाडि चाहिँ म पनि चुप बसेको छु। तर जति मैले क्वेसन गर्नुपर्ने मेरो क्वेसनहरू उहाँहरूलाई गरिसकेको छु, उहाँहरूले पक्कै पनि त्यो कुराहरूलाई चाहिँ निहाल्नुहुनेछ र उहाँहरूले यो प्रशासनिक क्षेत्रबाट पनि धेरै नै उहाँहरूले चाहिँ कन्ट्रोल गर्नुहुनेछ। आफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै आजको बसाइबाट म रेसु पनि बिदा हुन्छु। नमस्ते।